अगाडिको पुस्ता पनि छ, पछाडि पुस्ताको अहिले वर्तमान पनि छ, भविष्य पनि छ, उमेर पनि छ, बिचका हामी स्यान्डविचहरू एकदम पेलिएका छौँ। त्यसकारण यो स्यान्डविच कसरीबाट योबाट निस्कने यसको बारेमा ख्याल गर्दा मलाई के लाग्छ भने अहिले राष्ट्रपति पार्टीभित्र राष्ट्रपति बनिसकेपछि पार्टीभित्र फेरि गर्ने किन हो, तिनीहरू के गर्दैछन्, यसको बारेमा हाम्रो पार्टीभित्र छलफल हुनुपर्थ्यो। अहिले निजामती विधेयक आउँदैछ, अब म संसद हुँ भन्न पनि लाज भइसक्यो, मैले पनि पढेँ होइन, एउटालाई मात्रै लेख लागेको थियो, 15 दिनसम्म विधान हलमा राख्दा मैले पनि त पढिनँ, मैले पनि त दोष दिन पऱ्यो नि, अरूलाई मात्रै दोष लगाएर मैले पढ्दै पढिनँ। त्यसले गर्दाखेरि हामीलाई अत्यन्त अप्ठ्यारो परेको छ। अब विद्यालय शिक्षा विधेयक आउँदैछ, हेर्नुहोस् अहिले रोकिएको छ। यहाँ यो कस्तो छ भने हामीले पेस गरेको यो शिक्षा विधेयकै होइन, शिक्षक विधेयक हो। अब हाम्रो अगाडिको पुस्ताले 28,000 कलेज स्कुलहरू खोलिदिएका थिए, त्यो मर्ज भएर 13,000मा आउँदैछ कि जम्मा स्कुलहरू। 43,000 हामीले दरबन्दी थप्दैछौँ, योग्य टिचर होइन। अब अर्को सडकमा रहेको पुस्ताले के भन्छ भने कम्पिटिसन गराइदिए भन्छ, हामीले कम्पिटिसन होइन तपाईँलाई थाहै गरिदिए भन्दछौँ। यसले हामी बोल्न पर्दैन, यसले नयाँ पुस्ता हामीसित आउँछ। त्यसकारण पार्टीले यस्ता कुराहरूमा पनि ख्याल गर्नुपर्छ।